आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। त्यहाँबाट अब दुःख सुख गरिकन त्यो बेलामा म यहाँ काठमाडौँ यहाँ आउँदाखेरि मेरो शरीरमा एक पैसा पनि थिएन। कुरा गऱ्यो भने एक पैसा पनि कमाएर थिएन। त्यस्तो गरी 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 दुःख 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 गरिकन अब भिनाजुले गएर छोडेर गयो। अनि लौ नानी साली बस, मेरो साली हो बहिनी हो तिमी नै हो भनेर छोड्यो। त्यहाँबाट दुःख गर्दा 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 धेरै दुःख पाएँ, धेरै दुःख पाएँ। तर पनि खाना खाँदा पनि बच्चा काखमा लियो, बच्चालाई दुध खुवायो, अब खाना खायो। अनि त्यो बच्चाले दुध खाइसक्छ, अघाउँछ पनि, आफूले पनि खाना खाइसक्छ, बच्चालाई राख्यो। अब जेसुकै होस् छोड्यो हिँड्यो काममा। लडे पनि ओहो या लड्यो घाउ भयो भन्यो, थुक झिक्यो दल्यो औषधि, थुकको औषधि।
औषधि थोक।
जसले जे जे भन्यो गुत्तै गर्यो। किन? म बाँच्नको लागि, जीवन पाउनको लागि। त्यतिखेर जाँदा पनि केही सिप्लाएन। हुँदा हुँदा देखाउँदा देखाउँदा हुँदा पुरै लाटी भएर गयो। बोली नै बन्द। चिया खाने, पाउरोटी खाने, चाउचाउ खाने भनेर त्यो बौलाई भएपछि खुटु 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 ओह्राल्छ। ओह्रालेपछि बाहिर निकाल्छ। बाहिर निकालेपछि यता उति दायाँ बायाँ हेर्न लाउँछ। दायाँ पनि हेऱ्यो बायाँ पनि हेऱ्यो, कोही साह्रो सुरु नभएपछि कुटुटुटुटु कुटाउँछ। मोटरसाइकलले कसरी कुटाउँछ त्यस्तै कुटाउने। त्यसो गर्दा गर्दा अनि तिनचोटिको पालामा पिँढीमा चाहिँ निकाल्यो, पिँढीबाट उता चाहिँ लानु सकेन। त्यहाँबाट मैले यसो त्यसो गर्दा गर्दै हेर बाबुमा पुग्यो। अब त हेर बाबु भनेर बस्ने, सबै हेर्ने मात्रै छ, केही गर्ने कोही छैन। अब त्यसले छोप्यो, त्यसले छोपेपछि त अब चर्चभित्र पसे पनि त्यसले छोपेन। म त हिँड्नै नसक्ने, मलाई त मातेको व्यक्तिलाई डोर्याएर लान्छ नि दुईतिर बसेर, त्यस्तो व्यक्ति पो थियो त। यो खुट्टाले नटेक्ने भुइँमा, हात नचल्ने, कानले पनि उति नसुन्ने, आँखाले मधुरो देख्ने, कान बन्ने, सबैले बहिरा भन्थ्यो। बोलाउँदा अँ भन्यो बहिरा, के भनेको अँ भन्यो बहिरा, सबै बन्द भएर गयो। म निको हुँदै गएपछि त राम्रो हुँदै गएपछि म सुसमाचार सुनाउन थालेँ नि। अनि कहाँ जाने भनेर सोध्छ। जीवन दिने बाबालाई, बाबुलाई धन्यवाद चढाउन जाने नि चर्चमा, आउनुहोस् तपाईँहरू नि बोलाएर जाने। अनि तपाईँहरूले नि विश्वास गर्नुहोस्, जीवन पाउनुहोस्, आत्मालाई बचाउनुहोस्। संसारको थोकले त शान्ति दिँदैन बाबै, एक मात्रै ईश्वर हुनुहुन्छ, मुक्तिदाता येशू ख्रीष्ट, शान्ति दिने, आनन्दी दिने, सुरक्षा राख्ने भन्छु। हिउँभन्दा सेतो बनाउने छु भनेर भन्नुभएको हुन्छ नि त।
हो,
किन हिउँभन्दा सेतो आए भित्र हुनु पर्यो। यो लुगालाई प्रभुले हेर्नुहुन्न, मेरो अनुहारलाई पनि प्रभुले हेर्नुहुन्न। के हेर्नुहुन्छ?
हृदय हेर्नुहोस्।
आत्मा, भित्र आत्मा कस्तो छ, कालो मैलो फोहोर मैलाले भरेको छ कि टिलिक्क परेको छ। हाम्रो भाँडा माझेर ठपक्क राख्दाखेरि केही दाग चस्स लाग्यो भने ओहो कतिवटा माझेर आयो भाँडा दाग लागेछ भनेर अब हाम्रो मनमा हुन्छ नि त, कलेस हुन्छ नि। त्यो दाग चाहिँ नलागोस्। मुढामा बस्थेँ अनि उठौँ भने यसो उठ्यो त्यही टाँसेरै आउने, अनि भुइँमा बस्यो यसो यसो गाह्रोमा यसो हात राख्यो भने त्यहीँ टाँसिने, अनि यसो ढल्क्यो भने त्यहीँ टाँसिने, त्यस्तो रोग पनि थियो।
जय मसीह दर्शकहरू, आज हामी तपाईँलाई वचन टिभीमा स्वागत गर्छौँ। आज हामीसँग एकजना आमा हुनुहुन्छ, उहाँसँग कुराकानी बातचित गर्नेछौँ, उहाँको जीवन गवाही लिनेछौँ। अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। आमा जय मसीह।
जय मसीह।
तपाईँको नाम के हो?
मेरो नाम सन्तमाया श्रेष्ठ।
सन्तमाया श्रेष्ठ।
हजुर,
तपाईँ कहाँ बस्नुहुन्छ?
म बस्ने त यहीँ हो, अहिले साँगामा नै हो, घरै साँगा।
साँगामा बस्नुहुन्छ। परिवारमा को को हुनुहुन्छ?
हजुर, परिवार सबै अब भिन्न भिन्न भयो। छोरा 3 परिवार छ, छोरी 2 परिवार छ।
भनेपछि तपाईँहरूको छोराछोरी 5 जना।
हजुर।
तपाईँ कुन चर्च जानुहुन्छ अहिले?
म पहिला काठमाडौँ पुलचोक नवजीवन चर्चमा म पुगेको थिएँ। त्यहाँबाट त्यहाँ 3 चोटि मात्रै पुगेँ। अनि मिना पास्टरनी, दिलु पास्टरको हातबाट मैले त्यो बौलाइ भएर छुटकारा पाएँ। अनि छुटकारा पाएपछि एक महिना जति लसतल्स नै भयो।
त्योभन्दा अगाडि तपाईँ कहाँ जन्मिनु भयो?
म जन्मेको ठाउँ त ढोलाहाट कोसीपारी हो।
कुन जिल्ला?
हिब्लु भन्ने ठाउँ, पहाड,
कुन जिल्ला? पूर्व।
पूर्व नै हो,
त्यहाँ जन्मिनुभयो तपाईँ।
त्यहाँ जन्मिएको।
त्यहाँ अनि त्यहाँ तपाईँको शिक्षा दीक्षा कस्तो भयो?
अनि यहाँ शिक्षा विक्षा त अब हाम्रो दिदीको श्रीमान मेरो भिनाजु भनौँ, अनि उहाँको बहिनी दिएर बहिनी पनि बितेछ, बहिनीको छोरा पनि बितेछ। अनि मलाई फगाइ फुलाइ गरिकन हामी काठमाडौँको नाच हेर्नु जाने, भत्किएको चौतारा बनाउनु जाने, हाइसाली भनेर फगाएर ल्याएर यहाँ पारिदिएको। अनि त्यहाँबाट अब दुःख सुख गरिकन त्यो बेलामा म यहाँ काठमाडौँ यहाँ आउँदाखेरि मेरो शरीरमा एक पैसा पनि थिएन, यतै ल्याएको भरमा आएको।
कति वर्ष अगाडि? कतिको?
त्यो वर्ष त मैले भन्नु सकेन बा।
16-17 वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेला कि कति वर्षको हुनुहुन्थ्यो अन्दाजले?
त्यो बेलामा अन्दाजले त्यही 16-17 होइन, 18-19 वर्ष भयो होला।
वर्षको हुनुहुन्थ्यो। त्यो बेला अथवा तपाईँ काठमाडौँ आउनुभयो, एक सरो मात्र लुगा थियो।
एक सर मात्रै लुगा केही पनि थिएन। कुरा गऱ्यो भने एक पैसा पनि कमाएर थिएन। त्यस्तो गरी गरी दुःख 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 गरिकन अब भिनाजुले गएर छोडेर गयो। अनि लौ नानी साली बस, मेरो साली हो, बहिनी हो, तिमी नै हो भनेर छोड्यो। त्यहाँबाट दुःख गर्दा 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 धेरै दुःख पाएँ, धेरै दुःख पाएँ। तर पनि
के के दुःख पाउनुभयो तपाईँले?
रोग बिमार लागिरहन्छ, काम गर्न सक्दैन, अनि सबैले हेला गर्छ।
के के हुन्थ्यो? के रोग लागेको थियो त्यो बेलामा तपाईँलाई?
त्यो बेलामा अलिअलि त्यो होस नभएको रोग,
होस नहुने।
होस न, कहिलेकाहीँ बेहोस भएर जाने, कहिले कहिले होस आउने, त्यस्तो रोग थियो।
त्यस्तो रोग थियो। त्यसपछि तपाईँलाई कसैले पनि हेरेनन्।
त्यहाँबाट अब सन्तान, त्यहाँबाट दुःख नहुने सन्तान भयो। सन्तान भएपछि अब के गर्ने, प्रभुलाई धेरै धन्यवाद।
अनि तपाईँको सन्तान पनि भयो, त्यसपछि तपाईँ सबैले पनि हेला पनि गरे
गरे पनि
र तपाईँ बच्चाहरू चाहिँ कसरी हुर्काउनु भयो तपाईँले?
बच्चाहरूले त आफूले मकै भटमास खाए पनि आधी आफूले खायो, आधी बच्चाहरूले खुवायो। अनि रोटी पकाए पनि एउटा रोटीको आधी खायो, आधी बच्चाहरूले खुवायो। त्यस्तो किसिमले म हुर्केर गएँ। जीवन बित्दै गयो, जीवन बित्दै गयो। मैले धेरै दुःख गरेँ। अनि त्यहाँबाट सासू ससुराले वास्ता गर्दैन थियो, देउरानी जेठानीले वास्ता गर्दैन थियो। पाखे, यो पूर्वको पाखे हो, यसलाई के चिन्नु छ र, यसले के ल्याएको छ र भन्थ्यो सबैले। तर खाना खाँदा पनि बच्चा काखमा ल्यायो, बच्चालाई दुध खुवायो, अब खाना खायो। अनि त्यो बच्चाले दुध खाइसक्छ, अघाउँछ पनि, आफूले पनि खाना खाइसक्छ, बच्चालाई राख्यो, अब जेसुकै होस् छोड्यो हिँड्यो काममा।
के काम गर्नुभयो तपाईँले?
यता बारीमा नि काम गर्नु जानु पऱ्यो, खेतमा काम गर्नु जानु पऱ्यो। अब पाखा बाली धेर हुनेहरूको, जान धेर हुनेहरूको अब बच्चा छ भने घर बसेर खानु पाउँदैन।
त्यो बेला कतिवटा बच्चा भइसकेको थियो?
त्यो बेलामा दुईवटा बच्चा भइसकेको थियो।
त्यो बच्चा छोडेर तपाईँ चाहिँ काम गर्न जानुहुन्थ्यो। कति कमाउनुहुन्थ्यो?
कपाल त आफ्नै जग्गा धेर छ, आफ्नै काम गर्ने नि त।
आफ्नै काम गर्ने।
सुत्केरी भएर घर बस्नु नि नपाउने। अब जन्मेर कति जेठो छोरो जन्मिँदाखेरि त 8 दिनको दिन त हाम्रो सासूले भकारो सोध्नु पठायो।
भैँसीको भकारो सोध्ने त्यो पनि। अनि अब त्यस्तो दुःख दुःख भोगिकन बालबच्चा हुर्काउँदै गयो। मैले पनि दुःख गरेँ धेरै। कल परदेश पनि गएँ। केही बेला भिन्न राखिदियो। भिन्न राखेपछि सँगै बस्दा 3 वर्ष धान कुट्नु गएँ। धान कुट्नु गएपछि पछि अनि अब भिन्न राख्ने, भिन्न राख्ने, भिन्न बस्ने हामी भन्यो। अब प्यावा हुनेहरूको माइती नजिक हुनेहरूको त माइतीबाट ल्याउँछ, टार्छ। अब मेरो त कोही छैन, कसले दिन्छ? अनि दुःख सुख गर्दा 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 अब यहाँ बसेर भएन।
त्यो बेलामा तपाईँको श्रीमानले तपाईँलाई कमाएर ल्याउनु हुन्न थियो?
श्रीमान त त्यति वास्ता छैन, नभएको कुरा। अहिले बितेर गएको 10 वर्ष भइसक्यो।
सत्य कुरा बोल्नु पऱ्यो होइन? भनेपछि उहाँले वास्ता फिक्री गर्नुहुन्न थियो।
श्रीमान नाउँ मात्रै हो, एक गिलास तातो पानी चिया भनेर सुत्केरी व्यथा हुँदा पनि खान पाएको थिएन। बिहानभरि काम गरेर आयो अनि सुत्केरी भयो। त्यस्तो किसिमले म बढेको, बच्चा बच्ची दुःखैमा हुर्किएको।
भनेपछि 5वटै बच्चा तपाईँले त्यसरी हुर्काउनु भयो।
5वटा त्यसरी हुर्क्यो।
उनीहरूलाई त्यो बच्चाहरूलाई रोग बिमार केही लागेन?
अनि उति साह्रो लागेन, नलागेको कस्तो। मलाई चाहिँ प्रभुले अहिले यसो सोचेर ल्याउँदा मेरो आमाको भुँडीदेखि नै प्रभुले चुनिरहेको रहेछ, छानिरहेको रहेछ। लडे पनि ओहो अय्या लड्यो घाउ भयो भन्यो, थुक झिक्यो दल्यो। औषधि, थुकको औषधि।
औषधि
ट्याब्लेट खानु भने छैन, अस्पताल जाने भने छैन, मेडिकल जाने भने छैन। त्यसरी बच्चा बच्ची हुर्काउँदै गएपछि अनि यो कान्छो छोरो जन्मेर 8 महिना भएपछि त्यो 8 महिनाको नानी, 7 महिनाको नानी, 8 महिना नि 7 महिनाको नानी बोकेर दायाँ दायाँ बायाँ अब सानो बच्चा भयो गरिकन अनि पदम पोखरी पसल राख्नु गएँ। वर्ष त्यहाँ पसल राखेर आएपछि भिन्न राखेँ, भिन्न बसेर गएको म त छोडेर सबै ठुल्ठुलोलाई सबै छोडेर गएको म चाहिँ।
कुन ठाउँमा पसल?
कमाएर खाउँ भनेर गएको, कमाएर पनि ल्याएँ। अब
भनेपछि तपाईँ महिला भएर पनि त्यो बेलामा छोरछोरी पाल्नको लागि व्यापार गर्नुभयो।
है त्यहाँदेखि दुःख गरी गरिकन बच्चाहरू सबै हुर्किएको मेरो त।
व्यापार के को गर्नुभयो?
व्यापार पदम पोखरी पसल राख्नु जाँदा त ए चिया, हजुर चिया पाउरोटी आलु तरकारी बनाउने।
के को पसल थियो? चिया पसल।
अनि खै खै टस खानु पऱ्यो भन्दाखेरि टस भनेको के भनेको त अनि दुधको तर रहेछ, पाउरोटीमा दल्ने, चिनी हाल्यो अनि त्यो दल्यो अनि च्याप्प गरी खान दियो। एक सुकामा चिया बेचेर खाएको।
एक सुकामा।
हजुर त्यो बेलामा खै के थाहा, एक कपको एक सुका, 1 रुपियाँको 4 कप चिया आउँथ्यो।
अहिले पाउँछ एक सुकामा चिया? अनि बच्चा कसले हेर्थे?
बच्चा त सुताइराख्ने,
पसलमै सुताउने काम गर्ने।
बच्चा सुतेर बस्छ, आफू धन्दा के गर्नुपर्छ सबै काम गर्ने। बच्चाहरूले त्यति रोएर दुःख नदिने, ज्ञानी बच्चाहरू सबै।
सन्तोषी।
सन्तुष्टि गर्दा गर्दा त्यहाँबाट कमाएर ल्याइकन अनि यहाँ पसल राखेँ, यहाँ पनि पसल राखेँ।
यो ठाउँमा काभ्रेमा।
हजुर साँगामा अब त्यो देश त्यहाँ छोडेर आइकन पनि यहाँ पसल राखेन। अनि पसल राख्दा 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 भव्य भयो। सातपाथी दुधको त चिया बनाउनु मात्रै ठिक्क, त्यो पनि 2 भाग दुध हाल्ने, 1 भाग पानी हाल्ने। त्यस्तो व्यापार भएपछि म के भएर गएँ अनि यिनी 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 बाउलाई जस्ता यिनी यिनी बिरामी भएर गएँ।
पसल हुँदा हुँदै तपाईँ हिँड्दा हिँड्दै बाटोमा बाटोमा बेवारिसी हुनुभयो एक प्रकारले।
त्यो व्यापार पसल हुँदा हुँदै म आफै काम नलाग्ने भएर गएँ। अनि सबैले भन्छ झाँक्री राख्ने भन्छ, वैद्य देखाउने भन्छ, धामी राख्ने भन्छ, तर देउमैजूको जाने भन्छ। त्यसो भन्दा भन्दा भने भनेको ठाउँ गएपछि जसले जे जे भन्यो गुत्तै गऱ्यो। किन? म बाँच्नको लागि, जीवन पाउनको लागि। त्यतिखेर जाँदा पनि केही सिप लागेन।
हुँदा हुँदा देखाउँदा देखाउँदा हुँदा पुरै लाठी भएर गयो, बोली नै बन्द।
डाक्टरलाई देखाउनु भएन?
हजुर,
डाक्टरलाई,
त्यो त डक्टर भन्ने कि थाहा छैन।
धामी झाँक्रीलाई त देखाउनु भयो।
धामी झाँक्री वैद्य अनि त्यो मैजू शान्ति पाउनको लागि, निको हुनुको लागिले अब हिन्दूले अब जे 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 भन्यो उही गर्ने नि त। ऊ बेला त म हिन्दू क्रिस्चियन भएको छैन, हिन्दूमै हिन्दूको व्यवहार पनि गर्नु पर्यो।
हिँड्दा हिँड्दै तपाईँले कहाँ पुग्नुभयो? त्यसपछि तपाईँ पसल छोडेर जानुभयो कि?
ए पसल छ छोड्यो पनि। अनि चिया खाने, पाउरोटी खाने, चाउचाउ खाने भनेर त्यो बौलाई भएपछि खुतु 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 ओह्राल्छ, ओह्रालेपछि बाहिर निकाल्छ, बाहिर निकालेपछि यता उति दायाँ बायाँ हेर्न लाउँछ, दायाँ पनि हेऱ्यो बायाँ पनि हेऱ्यो, कोही साह्रो सुरु नभएपछि कुटुटुटुटु कुटाउँछ। मोटरसाइकलले कसरी कुटाउँछ त्यस्तै कुटाउने। अनि तिनचोटि, एकचोटि त्यो खोल्चा खुसी भन्ने ठाउँमा पुर्यायो।
हजुर।
त्यहाँबाट छोराहरूले थाहा पाएछ, छोराहरू गएर समातेर ल्यायो। अनि त्यहाँबाट फेरि दोस्रोमा घरको तलमा ओह्रालेर बाहिर पिँढीमा निकाल्यो, बाहिर पिँढीमाबाट वल्लो घर पल्लो घरसम्म पुर्यायो। त्यहाँबाट नि थाहा पाएछ, झ्यापझिप समाएर ल्यायो। अनि मेरो श्रीमानसँग चाहिँ मैले झगडा गर्दो रहेछु, तेरो के छ, तेरो के आइरहेछ, तेरो घरमा बस्दिनँ म जान्छु भनेर मेरो श्रीमानलाई धम्की दिँदो रहेछ मैले। अनि त्यसो गर्दा गर्दा अनि तिनचोटिको पालामा पिँढीमा चाहिँ निकाल्यो, पिँढीबाट उता चाहिँ लानु सकेन। त्यहाँबाट मैले यसो त्यसो गर्दा गर्दै हेर बाबुमा पुग्यो। अब त हेर बाबु भनेर बस्ने, सबै हेर्ने मात्रै छ, केही गर्ने कोही छैन।
त्यो अवस्थापछि तपाईँले सुसमाचार पहिला यो अवस्था पनि मान्छेले देखे होलान् तपाईँको, होइन? कतिले माया पनि गरे होलान्, कतिले चाहिँ के के भने होलान्। अनि सुसमाचार कसरी सुन्नुभयो तपाईँले?
सुसमाचार घरैभित्रै हेरबाबु भनेर बसेको बेलामा त्यो दौगाउँमा रूपा, केशव राणा, रूपा राणा भन्छ, राणाहरू नै, उहाँले सुसमाचार सुनाएपछि अब भोलि त घरै बस्ने रहेछ, पर्सि जाने रहेछ। अनि मलाई त थाहा थिएन, सुसमाचार सुनायो। ओहो, सुनेको भरमा विश्वास गर्यो भने त बाँच्ने रहेछ, कहाँ गएर बाँचेला भन्ने मेरो मनमा भित्र पस्यो कि।
भनेपछि तपाईँलाई त पहिला चाहिँ अब म मर्छु, अब मेरो बच्चाहरू कसले हेरिदिने, के गरिदिने भन्ने चिन्ता थियो, होइन? त्यसपछि तपाईँले जब सुसमाचार सुनेपछि म बाँच्छु भन्ने तपाईँलाई आशा आयो।
आशा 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 आयो। अनि त्यहाँबाट त्यो सुसमाचार बेलुका सुनाएको भयो, पत्रिका नि सानो पत्रिका दिइपठायो। त्यो पत्रिका यहाँभित्र पोकपारी राख्दा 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 यता पठायो उता पठायो गर्दा गर्दा त्यो पत्रिका नि हरायो। म चाहिँ सुसमाचार सुनेर तिनचोटि काठमाडौँ नवजीवन चर्च मलाई पुर्याइदियो।
कसले पुर्याइदियो तपाईँलाई?
त्यही सुसमाचार सुनाउने व्यक्तिले, उसको नाउँ चाहिँ रूपा राणा, केशव राणा।
उहाँ दुईजनाले तपाईँलाई त्यहाँ सुनाए। त्यो बेला उहाँले कसरी सुनाउनु भयो तपाईँलाई?
उनीहरू चाहिँ तिमी मर्दिन, बाँच्छ, येशूलाई विश्वास गर, यति मात्रै शब्द मलाई मेरो कानमा पुग्यो, शब्द यति मात्रै हो। त्यतिको भरमा 3 दिनपछि मलाई काठमाडौँ पुर्यायो। त्यही 1.5 घन्टा त त्यहीँ मरेको व्यक्ति।
कसरी?
अब त्यसले छोप्यो, त्यसले छोपेपछि त अब चर्चभित्र पसे पनि त्यसले छोपेन। म त हिँड्नै नसक्ने, मलाई त मातेको व्यक्तिलाई डोर्याएर लान्छ नि दुईतिर बसेर, त्यस्तो व्यक्ति पो थियो त। यो खुट्टाले नटेक्ने भुइँमा, हात नचल्ने, ए कानले पनि उति नसुन्ने, आँखाले मधुरो देख्ने, कान बन्ने, सबैले बहिरा भन्थ्यो। बोलाउँदा अँ भन्यो बहिरा, के भनेको अँ भन्यो बहिरा, सबै बन्द भएर गयो। त्यति भएपछि त्यहाँ गएपछि 8 दिन 1 हप्ता भर्खरको नानी तेतेर पेतेर कराउँछ नि, त्यस्तो बोली आयो।
8 दिनसम्म तपाईँ बेहोसै चर्चभित्र,
चर्चमा होइन, घरमा, घरमा त्यहाँ चर्चमा त 1.5 घन्टा त्यही मरेको।
घरमा?
बाँच्ने आशा त थिएन, म मर्ने आशामा थियो, तर प्रभुले चाहिँ मलाई बचाएर ल्याउनु भयो। अनि त्यहाँबाट आजभन्दा भोलिभन्दा अलि अलि अलिअलि होस आयो।
8 दिनपछि।
होस आयो। होस आएपछि अनि भर्खरको नानीले अब हामीले नबुझ्ने कुरा गर्छ नि उसले, त्यस्तै कुरा आउँदा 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 अनि प्रष्ट प्रष्ट हुँदै गयो। मैले चाहिँ छोडिनँ। अनि त्यहाँबाट बनेपा 1 महिना भएको छ भर्खरै बनेपा चर्च छ, यही शाखाबाट पठाएको भनेर नाउँ पनि बतायो। अनि अब श्रीमान श्रीमती पनि नाउँ पनि बतायो। हामीले खोजखाज गरेर खोज तलास गर्दा गर्दा भेटायौँ। अनि बनेपा जाने गऱ्यौँ। बनेपा जाँदा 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 म त सधैँ भयो, राम्रो भयो। खेतमा काम गर्ने, बारीमा काम गर्ने, पसल खोल्ने, सबै कुरो गर्ने भएँ। जहाँ गए पनि एक्लै। ल प्रभु धन्यवाद भन्यो, काम गर्यो।
भनेपछि तपाईँ चाहिँ एक प्रकारले 8 दिनसम्म आफ्नै घरमा बेहोस हुनुभएको व्यक्ति, त्यसपछि सबैले चाहिँ माया मारेको व्यक्ति, त्यसपछि काम गर्न थाल्नुभयो। यो चाहिँ विश्वास गरेको कारणले हो?
ए यो विश्वास गरेको, प्रभुलाई विश्वास गरेको कारणले म निको भएर एक्लै एक्लै बारीमा कुटो कोदालो गर्ने, खेतमा जाने कुटो कोदालो गर्ने, काल्ला तास्ने, ड्याङ बनाउने, खन्ने सबै गर्ने भयो नि त। अनि हुँदा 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 त्यस्तोबाट प्रभुलाई धेरै धन्यवाद। अहिले मैले विश्वास गरेको, मेरो रोग लाग्यो त 30 र 6 36 वर्ष भयो त्यो रोग लागेको चाहिँ। तर मैले प्रभुलाई चिनेको चाहिँ यो वर्ष 30मा छु, 30मा छु।
भनेपछि तपाईँ 6 वर्षसम्म चाहिँ त्यो रोगले ग्रस्त हुनुभयो।
हो, 2 वर्ष 3 महिना त मेरो अन्न पानी भने केही पनि मुखमा नपरेको, बन्द। त्यस्तो गर्दा पनि प्रभुले मलाई बचाइराखेको रहेछ। अनि अहिले सम्झन्छु, तपाईँको पछाडि त्यहाँ फोटो छ क्रुसमा टाँगिएको, यहाँ पहिलाको यहाँ छ एउटा, एउटा यहाँ, एउटा यहाँ छ। यता हेऱ्यो भने देखिन्छ, त्यता हेऱ्यो भने देखिन्छ। प्रभु धन्यवाद। म जस्ता तुच्छ पापी अयोग्य पढाइ नभएको अनुपुट आवारालाई बुद्धि दिएर, ज्ञान दिएर, स्वर्गीय ज्ञान स्वर्गीय बुद्धि दिएर, विवेक दिएर राख्ने परमेश्वर धन्यवाद। अनि भन्ने कारण नै यही आउँदो रहेछ। यो धन्यवादको एक थोकले म बाँचेर आजको दिनसम्म सफल भएर बस्नु पाएको छु।
तपाईँले जब त्यो विश्वास गरेपछि तपाईँले काम गर्न थाल्नुभयो, त्यसपछि खुसीको अनुभव पनि भयो होला नि तपाईँ त।
हजुर, खुसी भए।
ओहो, म त 6 वर्षसम्म चाहिँ बिरामी ओछ्यान परेको, थलो परेको, बौला भनेको, सडक सडकमा हिँडेको होइन, सबै थोक सकिएको व्यक्तिलाई फेरि सबै थोक हुँदाखेरिको खुसी कस्तो हुँदो रहेछ?
अनि खुसी त आनन्द, आनन्द खुसीले गऱ्यो, काम गऱ्यो गऱ्यो। अनि कहिलेकाहीँ हालेलुया प्रभु शुद्धि महिमा भन्न आउँछ, धन्यवाद प्रभु भन्न आउँछ। एक्लै त्यो खेतको डिलमा बस्यो, आलीमा बस्यो, अनि गायो गायो। अनि खान त भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन। अनि बेलुका आएपछि खाना खायो, त्यतिको भर मेरो खाना चाहिँ। अनि प्रभु चिनेपछि चिया र पाउरोटी खाने बानी बस्यो, भुजा खाने नै वास्ता भएन। तर प्रभुले आजको दिनसम्म जिउँदो बनाइराख्नु भएको छ। यसको लागि म धेरै तपाईँहरूले यति गवाही सुन्नुभयो। अब यो गवाहीले प्रभुले धेरै मानिस बाँचेको होस्, होइन, धेरै मानिसले विश्वास गरेको होस्, जीवन पाएको होस्, आत्मा बाँचेको होस्। मेरो चाहना त यही छ।
जब तपाईँले विश्वास गर्नुभयो नि, तपाईँको श्रीमानले, तपाईँको परिवारले, तपाईँको आफन्तले चाहिँ तपाईँलाई केही भनेन, किन यो लिएको, यो किन यसो भएको भनेर केही तपाईँलाई सतावट गरी गरेनन्?
हजुर, अलिअलि त गरेँ।
के के गरे त?
अब श्रीमानले त के भन्यो, अब श्रीमानको लागि अब दसैँ जस्तै तिहार जस्तो आउँदाखेरि एउटा पूजा थालीमा पूजा राख्न नदिने श्रीमती के काम, जहर निस्केर जा पनि भन्यो, भन्नु पर्दैन यो घरमा निस्केर जा पनि भन्यो। तर मैले चाहिँ चित्त दुखाइनँ। अब उसले नबुझेर भनेको, मैले जीवन पाएँ, बाँच्न पाएँ, मैले काम गरेर खानु पाएँ, होइन मिहिनेत गरेर खानु पाएँ, त्यो सोचेर बस्थेँ धेरै। अनि प्रभुलाई धेरै धन्यवाद। अनि
तपाईँको छोरछोरीले के भन्थे नि त?
छोराछोरीले त केही पनि भनेन, गाली गौनी गरेन, केही पनि भनेन, नगरे भयो।
जो छोरछोरीले चाहिँ माया गर्थे।
छोराछोरीले नै अब आमा भनेर माया गर्छ, उनीहरूले केही काम छ भने सघाइदिन्छ। त्यसकोमा म आनन्दमै हुर्केँ, बढेँ। प्रभुले चिनेको यतिको वर्ष भयो।
अनि छिमेकीले के भने त फेरि?
छिमेकीले त यसले धाराको पानी त धारामा छुनु त दिँदैन थियो, अरू त के
किन छुनु फेरि तपाईँलाई?
अछुत जात रे।
तपाईँले यो चाहिँ विश्वास गरेको कारणले अछुत हुनुभयो।
अनि अछुत जातले मानेको कारण मैले छोएको पानी उनीहरूले खान नहुने।
अनि पहिला खान्थे खाँदैन थिए?
पहिला त खान्थ्यो नि, प्रभु नचिन्दा त खान्थ्यो,
पहिला चाहिँ तपाईँ नै मान्छे हो,
प्रभु नचिन्दा त सबैले खान्थ्यो, माया पनि गर्थ्यो। सन्चो नभए पनि बिसन्चो भए पनि के भयो, किन सुतेको भन्थ्यो।
वास्ता गर्थ्यो,
अनि वास्तवमा प्रभुलाई विश्वास गरेर गएपछि यो कामी दमैले चलाउने, यो सार्कीले चलाउने, यो यिनीहरूको हातबाट खानु हुँदैन, त्यो धारामा छुनु हुँदैन।
पानी पनि खानन्।
मेरो पालो मिचेर अर्कोले पानी थाप्थ्यो, मेरो पालो मिचेर अरूले पानी थापेर लान्थ्यो। अनि उसले थापेर लगेपछि म अनि पछि थापेर ल्याउँथ्यो धाराको पानी पनि। ए तिरस्कार धेरै गरेँ, धेरै घृणा गरेँ, हेला गरेँ,
अनि आफन्तले नि
आफन्तले नै अहिले परपरै गरेँ, तर पनि मलाई चित्त दुखाइ भएन। मैले किन भन्दाखेरि मलाई सृष्टि गर्ने, मलाई जन्माउने, मलाई हुर्काउने बाउ मैले पाएँ होइन।
तपाईँको मन
संसारको माया ममता केही पनि रहन्छ भन्ने कुरो सोचेँ कि मैले। संसारको माया ममता त केही पनि रहन्छ। मलाई आमाको गर्भमा गर्भधारण गरी सृष्टि गर्ने बाउलाई भेटाएँ। अब जसले जे भने पनि म धन्यवादी भएर बस्नु सकौँ भनेर बस्दा बस्दा आजको दिनमा बस्दैछु।
30 वर्ष भयो।
30 वर्ष अहिले असारको 26 गते 30 वर्ष पुगेर 31मा बस्ने भइसक्यो।
अनि तपाईँको यो पूर्वका तपाईँको आफन्तहरूले के भने भनेनन्?
हजुर।
पूर्वको आफन्तहरू पनि थियो नि तपाईँको माइतीपट्टि?
ए माइतीबाट कोही छैन।
ए
माइतीबाट अब भिनाजुले अब फकाइ फुल्याइ गरिकन अब भगाएर ल्याएकै भन्नु पर्यो। अब माइती नै नपुगेको। माइतमा नि आमा आमा र बाउ मात्रै हो, दाजुभाइ दिदीबहिनी कोही पनि थिएन।
अहिले छन् कि छैनन्?
अहिले छैन, आमा पनि छैन, बाउ पनि छैन, कोही पनि छैन। ठुलो बाउको छोराछोरीले हेर्दैन, कान्छो बाउको छोराछोरीले हेर्दैन। माइती भनेको मेरो छँदै छैन।
अच्छा, त्यसपछि तपाईँ रेगुलर रूपमा सधैँ तपाईँले चर्च जान थाल्नुभयो? सधैँ प्रत्येक शनिबार जानुभयो हुन्थ्यो कि के थियो?
प्रत्येक शनिबार चाहिँ मैले छोडेको छैन। अब शनिबार जाँदा जाँदा हाम्रो अनि बुधबार, पहिला बुधबारको राख्ने गऱ्यो, त्यसमा नि हाजिर भएँ। अनि बिहिबार राख्ने भयो, त्योमा नि हाजिर भएँ। अनि शुक्रबार एक दिन घर बस्यो। अब फुर्सद लुगा लाग्यो धुने नुहाइधुवाइ गर्ने मन लाग्यो भने गऱ्यो, गरेन भने छैन, त्यसै जाने, शनिबार जाने।
तपाईँ रेगुलर भनेपछि सधैँ चर्च गइबस्नुभयो, सङ्गतिहरू छुटाउनु भएन।
हजुर, छुट्याएन।
अब तपाईँले यो परमेश्वरलाई विश्वास गरेपछि तपाईँको चाहिँ अब रोगको त निको भइहाल्यो, अरू तपाईँको के के प्रगति भयो
अब निको हुँदै गएपछि त अहिले त प्रभुले धेरै देश देशको लागि, गाउँको लागि, अस्पतालको लागि, यो साइकल सिक्ने त भर्खरको नानीहरूले सिक्ने रहेछ, त्योदेखि अनि गर्भको बालबालिकादेखि जवान जवानीदेखि वृद्ध भएको आमा बाउदेखि प्रार्थना गर्ने जिम्मा दिएको छ।
तपाईँलाई?
हजुर, त्यो जिम्मा दिएको कारण प्रभुले जुन सम्झना दियो त्यो सम्झी सम्झिकन प्रार्थना गर्ने मेरो बिहान त्यसै जान्छ। म केही पनि गर्दिनँ। दिसा पिसाब गरेर आएपछि ओछ्याना बसेपछि 8 बजे 9 बजेसम्म त मेरो प्रार्थना नै हुन्छ देश देशको लागि।
त्यो सम्झ्यो भने म कलकत्ता पुग्दिनँ, बम्बई पुग्दिनँ, दिल्ली पुग्दिनँ, जापान पुग्दिनँ, भारत पुग्दिनँ, बङ्गलादेश पुग्दिनँ, साउदी अरब पुग्दिनँ, कतार पुग्दिनँ, मलेसिया पुग्दिनँ, पोखरा पुग्दिनँ, होइन? त्यस्तो सम्झेर मैले प्रार्थना गर्नु परेको छ।
के के गर्नुहुन्छ?
देश देश हजुर,
के के प्रार्थना गर्नुहुन्छ?
त्यो देश नाउँ लियो, प्रभुको हातमा राख्यो, सबै तपाईँकै सन्तान हो, तपाईँका छोराछोरी हो, आशीर्वाद दिनुहोस् प्रभु, सुरक्षा गर्नुहोस्, क्षमा दिनुहोस्, माफ दिनुहोस्, बचाउनुहोस् भन्ने प्रार्थना गर्यो।
अब 30 वर्षसम्म तपाईँले विश्वास गरिसक्नु भएको छ, यत्रो जीवन जिइसक्नु भएको छ, वृद्ध पनि भइसक्नु भएको छ।
हजुर।
अनि कतिले चाहिँ यो तपाईँलाई फेरि भन्यो होला नि, यो गाई खाने धर्म, अनि तपाईँले भन्यो अछुतले मान्ने धर्म, अनि त्यसपछि अरू अरू विभिन्न कुरा, पैसा चाहिँ बाँड्ने धर्म। तपाईँले पैसा कति पाउनुभयो त यो धर्म मानेर? कसैले दियो?
प्रभुलाई धेरै धन्यवाद। मलाई चाहिँ कसैले दिएको पनि छैन, लिएको पनि छैन, तर प्रभु पाएपछि चाहिँ मैले केदेखि उपहार पाएँ भने मुजादेखि। पहिला मुजा उपहार पाएँ, त्यहाँबाट जुत्ता उपहार पाएँ, त्यहाँबाट कपडा।
क्रिसमसमा?
क्रिसमसमा अरूले नि तपाईँले अब बाउलाई सधैँ भयो होइन, उनीहरू पनि उहाँले केही केही लिएर भेट्न आउनुहुन्छ नि त, उपहार लुगाफाटो लिएर भेट्न आउनुहुन्छ। अनि उहाँहरूलाई नै दुःख सुखको कुरा सम्झी गऱ्यो, प्रार्थना गऱ्यो। अहिले चाहिँ पास्टरहरूको लागि नै धेरै प्रार्थना, पास्टरहरूको जिम्मा प्रार्थना गर्ने जिम्मा दिइरहेछ। 24वटाको त देशको त अझ पास्टरहरूको नाउँ दिएको छैन। पास्टरहरूको पनि अब नाउँ लिएरै प्रार्थना गर्ने। तपाईँका छोराछोरी पास्टर बनाइराख्नुभयो प्रभु, तपाईँले आशीर्वाद धेरै दिनुहोस्, सुरक्षा गर्नुहोस्, क्षमा गर्नुहोस्, माफ दिनुहोस्। तपाईँमा अझै दरिलो भएर उनीहरू अघि बढ्नु सकेको होस्, मलाई पनि सहायता गर्नुहोस् प्रभु भनेर प्रार्थना गर्ने।
तपाईँ पहिला यो बिरामी हुँदा चाहिँ तपाईँ यस्तै मोटो हुनुहुन्थ्यो कि तपाईँको चाहिँ दुब्लाएर कस्तो हुनुभएको थियो, त्यो पनि बताउनु न।
ए मोटो दुब्लो त यतै यतै हो,
त्यो रोग लाग्दा पनि
खाँदै नखाँदा पनि जिउ यो अनुहार त यस्तै हो, ए पहिलादेखि बदलेको छैन।
पहिलादेखि नै? अनि यो मानिसहरूले तपाईँलाई निको भएपछि के भने?
त्यति साह्रो घृणा गर्नु सकेन।
निको भयो,
म निको हुँदै गएपछि त राम्रो हुँदै गएपछि म सुसमाचार सुनाउन थालेँ नि। अनि कहाँ जाने भनेर सोध्छ। जीवन दिने बाबुलाई धन्यवाद चढाउन जाने नि चर्चमा, आउनुहोस् तपाईँहरू नि बोलाएर जाने। अनि तपाईँहरूले नि विश्वास गर्नुहोस्, जीवन पाउनुहोस्, आत्मालाई बचाउनुहोस्। संसारको थोकले त शान्ति दिँदैन बाबै, एक मात्रै ईश्वर हुनुहुन्छ, मुक्तिदाता येशू ख्रीष्ट, शान्ति दिने, आनन्दी दिने, सुरक्षा राख्ने भन्छु।
उहाँहरू के भन्नुहुन्छ?
उनीहरूले खै भनेको त हो, खै भन्छ, त्यति हो, त्यति चाहिँ भन्छ। आउने आउँछु म पनि भनेर भन्दैन, कोही पनि आएको छैन। तर अहिले छिमेकीहरू चाहिँ फाटाफुटो फाटाफुटो दोहोऱ्याउँदैछ। पहिला यो साँगामा त म एउटा मात्रै थियो प्रभुलाई विश्वास गर्ने।
तपाईँ यो साँगाको चाहिँ पहिलो विश्वासी हो?
पहिला विश्वास गरेको मै एउटा मात्रै हो,
अरू थिएनन् त्यो बेलामा?
कोही थिएन।
अनि यहाँबाट तपाईँ बनेपा जानुहुन्थ्यो सङ्गतिमा? कति लाग्थ्यो हिँडेर यहाँबाट?
अब 8 बजे जाने, यहाँबाट 8 बजे गाडी चढेर गयो, एकछिनमा पुग्छ। अनि सङ्गति सकेपछि फेरि गाडीमा चढेर आयो।
यसरी सङ्गति गर्नुभयो।
प्रभुको आशीर्वादले, प्रभुको अनुग्रहले आजको दिनसम्म त प्रभुले सफल बनाएर राख्नुभएको छ।
पहिलाको जीवन सम्झिँदा, त्यसपछि अब दुःख पाउँदाको जीवन सम्झिँदा, अनि त्यसपछि तपाईँलाई बालबच्चाहरूको दुःख सम्झिँदा, हुर्काउँदाखेरिको दुःख सम्झिँदा के कस्तो महसुस हुन्छ?
अहिले सम्झँदा म जस्तो दुखी, काम नलाग्ने, पढाइ नभएको अनुपुर आवाराको सन्तानलाई प्रभुले कसरी राखेछ, म जस्तो काम नलाग्ने कसो काम लाग्ने प्रभुले बनाएछ। प्रभु धन्यवाद, आशिष दिनुहोस्। अनि अहिले प्रार्थना गर्छु, आशिषको घर, प्रार्थनाको घर पल पलमा हाम्रो के हुनुपर्ने रहेछ त? प्रार्थना हुनुपर्ने रहेछ। घरिघरि कुन कुराको लागि प्रार्थना गर्ने, कुन कुराको लागि प्रार्थना गर्नुपर्छ, त्यो पल पलमा हाम्रो प्रार्थना चाहिँ हुनैपर्ने रहेछ। अनि जति प्रभुमा गहिराइमा गयो उति हामीले आशिष पाउने रहेछ नि त, सफल हुने रहेछ, राम्रो हुने रहेछ, रोग लाग्नु नदिने रहेछ। रोग लागिहाले पनि प्रभुले निको पार्नुहुन्छ।
अनि कति व्यक्तिहरू चाहिँ तपाईँकै आँखा अगाडि चाहिँ रोग लाएर पनि बितेका छन् नि, क्रिस्चियनहरू पनि।
अब उनीहरूले विश्वास गर्दैन, आऊ भन्दा आउँदैन, अब संसारबाटै जान्छु भन्नेहरूलाई त अब हामीले समाएर राख्नु सक्दैन। तर मैले विश्वास गरेँ छिमेकीहरूलाई नि चर्च लगेँ विश्वास गरेर। अनि त्यो दिन के हो प्रभु भोज चाहिँ खाने, प्रभु भोज होइन, यो क्रिसमसको यही कार्यक्रम राखेको थियो। अनि त्यो नयाँ व्यक्ति लगेको मैले चाहिँ तरकारी चिउरा अझै भएको दालमोट यस्तो भएको ल्याएर दिइहालेँ। उसले लियो, खान लाग्यो। अनि म लिनु जान्जेल फेरि अरूले सानै जातिकोले चिया ल्याइदिएछ। चिया ल्याइदियो, ओहो यस्तोले दिएको, यस्तोले छोएको, यस्तोले पकायो भने खानुभन्दा त मर्नै जाति भने बिचरा मरेरै गयो। सासूभन्दा बुहारी अघि मऱ्यो।
मुखले जे स्वीकार्यो त्यही हुन्छ।
मर्नै जाति भनेर भने त्यहाँबाट चर्चमा नि आएन। मैले बोलाउनु जाँदा नि सङ्गति दिनु जाँदा नि सङ्गति पर्दैन, गर्दैन, नगर्ने भन्यो। सासूभन्दा बुहारी अघि मऱ्यो। अनि 3 वर्ष 4 वर्ष पछाडि चाहिँ सासू मऱ्यो।
अब
अनि त्यस्तो हुँदा
हामी अन्तिम अन्तिममा छौँ। अब के गर्ने इच्छा छ तपाईँको?
मेरो अब उमेर गएको भयो, के गर्ने इच्छा छ भन्यो, प्रार्थना गर्ने बस्ने, यही हो काम।
अब तपाईँ यदि जवान भएको भए के गर्नुहुन्थ्यो?
हजुर।
तपाईँ जवान भएको भए के गर्नुहुन्थ्यो?
त्यो जवान भएको भए त एउटा केही गरेर उद्योग गरी खाउँला भन्ने हो इच्छुक हुन्थ्यो होला।
सुसमाचार सुनाउनुहुन्थ्यो होला।
अब सुसमाचार त अहिले त सुसमाचार मेरो जीवनको कहानी बताएर भनिरहेको छु। सबै कुरो सानो कुरा गर्ने, सानो कुराबाट मेरो जीवनको कहानी बताएर सबैले सुसमाचार चाहिँ सुनाइराखेको छु। अब उनीहरू चाहिँ आएन भनेर म चिन्ता पिर गर्दिनँ। किन? सुसमाचार सुनाउने, बताउने, सम्झाउने कारण त मेरो कर्तव्य हो नि। मेरो कर्तव्य मैले गरिसकेपछि म यो संसार छोडेर गए पनि प्रभुले मलाई न्याय गर्नुहुन्न नि त।
हो नि।
जो हुनुहुन्छ, जे गर्नुहुन्छ उहाँ नै हुनुहुन्छ भनेर निश्चयता गरी बसेपछि, निष्कलङ्क भएर बसेपछि उहाँले केही गर्नुहुन्न भन्ने आशामा म बसिरहेको छु।
अनि कतिले तपाईँलाई चाहिँ अब यो बुढेसकालमा के यो क्रिस्चियन धर्म लिएको, यो के गरेको, बसेर खानु नि अनि भनेर के भन्छन् भन्दैन यो छोड्नु
त्यस्तो त लाग्दैन।
होइन? कसैले भन्छन् भन्दैन तपाईँलाई?
अरूले भने तापनि मलाई मनमा भित्र लाग्दैन।
तपाईँले जे पाउनुभएको छ सही पाउनुभएको छ।
किन मेरो यहाँ भित्र फोहोर मैला छैन नि त। परमेश्वरको वचनले के भनेको छ? हिउँभन्दा सेतो बनाउने छु भनेर भन्नुभएको हुन्छ नि त।
हो,
किन हिउँभन्दा सेतो आए भित्र हुनु पर्यो। यो लुगालाई प्रभुले हेर्नुहुन्न, मेरो अनुहारलाई पनि प्रभुले हेर्नुहुन्न। के हेर्नुहुन्छ?
हृदय हेर्नुहोस्।
आत्मा, भित्र आत्मा कस्तो छ? कालो मैलो फोहोर मैलाले भरेको छ कि टिलिक्क परेको छ? हाम्रो भाँडा माझेर ठपक्क राख्दाखेरि केही दाग चस्स लाग्यो भने ओहो कतिवटा माझेर आयो भाँडा दाग लागेछ भनेर अब हाम्रो मनमा हुन्छ नि त, कलेस हुन्छ नि। त्यो दाग चाहिँ नलागोस् भन्ने मेरो आशा भरोसामा छ।
भनेपछि जीवनमा चाहिँ कुनै दाग नलागोस्, हृदयमा कुनै पनि दाग नलागोस्।
आशा भरोसा त्यही राखेको छु। तर यसपालि चाहिँ 3 महिना माघ भयो, फागुन भयो, चैत भयो, 3 महिनाभित्र कतिवटा परीक्षा आयो भन्दा 8वटा परीक्षा आयो। 8वटा परीक्षाबाट पनि प्रभुले विजय दिएर राख्नुभयो। यही खुसी छु। अनि यो खुसी नहुनु, भजन गाइन्छ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, होइन?
मेरो लागि आए, मेरो लागि मरे, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे, मेरो हुन् यीशु, म यीशुका भनेर हामी भजन गाइन्छ नि त। अनि यो आनन्द आउँदैन? आउँछ नि त।
8वटा परीक्षालाई पनि तपाईँले जित्नुभयो।
हजुर, 8वटा परीक्षाबाट जितेँ।
8वटा परीक्षा के के आयो त?
पहिला रुगा लाग्यो, रुगा लाग्यो, प्रार्थना गर्दा गर्दै निको भयो। त्यहाँबाट फुक्क खोकी लाग्यो, फुक्क खोकी लाग्यो, त्यो पनि प्रार्थना गर्दा गर्दा गर्दै निको भयो। अनि यो आधी स्वाट्टै यति घोच्ने, बेसरी घोच्ने, चलमल गर्नु नहुने, टेक्नु नहुने, समाउनु नहुने, यसो गर्न नहुने, त्यसो गर्न नहुने, आधीहर त्यस्तो भयो। अनि आधीहरू नचलेपछि कष्टले ऊ भरेपछि त पास्टरनीलाई पनि बोलाउनु पर्यो, पास्टरलाई नै बोलाउनु पर्यो। बोलाएर प्रार्थना गर्नु लाएँ। अनि यो निको भयो। फेरि अर्को त्यो अब तिन गइसक्यो, 4मा यो भयो चट्टै, हातै नचल्ने, खुट्टै नचल्ने, त्यो घोचेको घोचेकै घोचेको घोचेकै, अब घाउ भए पो घाउ भयो, यहाँ दुख्यो भनेर समाउनुलाई अब सिँगै यहाँ माथिदेखि तल यहाँसम्म। अनि प्रभुलाई धेरै धन्यवाद। हुँदा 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 अनि यो सबै बटुलेर कहाँ गयो, यहाँ बस्यो, यो टाउकोमा, टाउकोमा सोला हान्यो, यसो गर्ने नहुने, यसो गर्ने नहुने, यसो गर्ने नहुने, यसो गर्ने नहुने, अरट्ट टिङ्ग, खानु पनि नहुने। त्यसो हुँदा हुँदा मलाई केही सिप लागेन। अनि प्रभुले अगुवाई गर्नुभयो। अस्पताल जाने कुरा गऱ्यौँ, छोराले छोरीले लग्यो, अस्पताल लग्यो। डक्टरलाई जचाइ गरी गर्दा रोग सबै यहाँ थुप्रिएको छ, यहाँ केही पनि छैन। अनि उनीहरूले त रोग देखेन। अनि तपाईँले त अलिकता पत्थरको सन्जय पो देख्छ भनेर भन्यो। त्यो पत्थरको लागि पनि अब एकसरे केही पो गर्नुपर्ने छ कि भनेर गएँ। पत्थरको लागि नि त्यहाँ नजान्दै प्रार्थना गरिसकेको थिएँ, यो पत्थर तपाईँलाई निकालेर फाल्नै पर्छ, मेरो शरीरमा पत्थर हुनु हुँदैन, तपाईँ परमेश्वरको मन्दिर हो मेरो शरीर, होइन, तपाईँ बस्ने मन्दिर हो, मन्दिरभित्र के हुन्छ भन्ने कुरा त तपाईँलाई पनि थाहा छ प्रभु भनेर प्रार्थना गरेर गएपछि त्यो पछि जाँदा त त्यो पत्थर पनि देखेन, पत्थर सधैँ केही देखेन। अनि माया गर्ने, आमा कहाँ दुख्यो कहाँ दुख्यो भनेर छामछाम छुछु गर्ने डक्टर पनि भेटाएँ। अब त्यहाँ यहाँ ऊ के रगत झिकेर जाँच्ने डक्टरनी पनि भेटाएँ, राम्रै भयो। अनि त्यहाँबाट अहिले आएपछि त्यो सबै रोगबाट छुटकारा पाएर म यहाँ आनन्दमा बसेको छु। 8वटा रोगबाट विजय भयो, छुटकारा पाएँ। आज आनन्द दिएर प्रभुले राख्नुभएछ। बिहानभरि प्रार्थना गऱ्यो, दिनभरि गुन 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 गऱ्यो, उता गयो भजन गायो, कहीँ उतातिर गयो भने भजन खोलिदिएको हुन्छ, गुनुन्न गाउँछु। अगाडितिर गए पनि भजन खोलिदिएको हुन्छ, गाउँछु, सानो स्वरले गाउँछु, अनि आउँछु बस्छु फेरि।
अब तपाईँ जस्तै आमा छन् नि, वृद्धहरू, आमा बा जति छन् नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई पनि रोग नलागोस्, बाँचोस्, राम्रो होस्। आत्मालाई चाहिँ प्रभु सबै आत्मा बटुलेर तपाईँको राज्य ल्याउनुहोस् प्रभु, तपाईँलाई चिन्नेको नि नचिन्नेको नि भनेर प्रार्थना गर्छु। रोगी बिरामीहरूको लागि प्रार्थना गर्छु, अस्पताल गएर बस्नेहरूको नि लागि प्रार्थना गर्छु। त अस्पताल मात्रै गएर भएन, अब डक्टरको हातबाट सुई पनि लिनु पर्यो, अब ट्याब्लेट पनि खानु पर्यो, अक्सिजन पनि लिनु पर्यो, सेलाइन पानी पनि लिनु पर्यो, अनि झोल औषधि दिन्छ त्यो पनि खानु पर्यो, ट्याब्लेट दिन्छ त्यो पनि खानु पर्यो। त्यो कसको लागि रहेछ? परमेश्वर जस्तो धेरै जस्तो परमेश्वरलाई नचिन्नेहरूको लागि रहेछ। मैले चाहिँ त्यो सोचेँ कि ओहो। अनि यसपाला यो हात भाँचेपछि मैले औषधि खानु सिकेँ।
न त त्योभन्दा अगाडि थिएन। औषधि खाने के औषधि के औषधि थाहै छैन।
अन्तिममा के भन्नुहुन्छ? अब हामी सकिन लाग्यौँ, अब हामी बिदा हुन्छौँ होइन?
हजुर,
तपाईँको के छ अन्तिम सन्देश? अन्तिममा
अब हजुरहरूको लागि नै प्रार्थना गर्ने हो म, सबैको लागि।
सबैको लागि प्रार्थना गरिदिने,
क्रिस्चियन भन्नेहरूलाई नि तपाईँको क्रिस्चियन हुने पनि आलोका छ, अल्प विश्वासीहरू छ, आलोका छ विश्वासी छ, अल्प विश्वासी छ, मै जस्तो एक्लो विश्वासी पनि छ, परिवार विश्वासी पनि छ। उनीहरूको सफल होस्, राम्रो होस्, होइन, उन्नति प्रगति होस्, उनीहरूले गरेको मिहिनेत परिश्रममा प्रभुले आशिष दिनुहोस् प्रभु भनेर प्रार्थना गर्ने हो।
उन्नति होस्, प्रगति होस्। प्रार्थनाको जीवनमा अहिले तपाईँ बिताइरहनु भएको छ, प्रार्थनामा आनन्द छ।
हजुर, छ, आनन्द छ
ल, यो आनन्द तपाईँको जीवनभरि सधैँ रहिरहोस्, यसरी नै हाँसिरहनुहोस्।
यो अनिखेरि मै जस्तो वृद्ध भएको बुढा बुढी होला, स्याहार्ने नहोला, तिनीहरूलाई खुवाउने नहोला, प्रभु तपाईँले जुटाउनुहोस्, स्याहार सुसार गर्ने पनि जुटाउनुहोस्, खुवाउने पियाउने जुटाउनुहोस् प्रभु भनेर प्रार्थना गर्ने हो। मै जस्तो बुढाबुढी भएकोले नि यस्तो गवाई सुनेर विश्वास गरेर प्रभुमा एक शब्द मात्रै सुनेर भए पनि प्रभुलाई विश्वास गरेर आउनु सकेको होस्, होइन। चाहना मेरो यही छ। मुढामा बस्थेँ अनि उठौँ भने यसो उठ्यो त्यही टाँसेरै आउने, अनि भुइँमा बस्यो यसो यसो गाह्रोमा यसो हात राख्यो भने त्यहीँ टाँसिने, अनि यसो ढल्क्यो भने त्यहीँ टाँसिने, त्यस्तो रोग पनि थियो।
तपाईँ जहाँ बस्छ त्यहीँ टाँसिने।
आमै जहाँ बसेँ अडे यो ढाड दुखेर अडेला भने यसो गरेर त्यहीँ टाँसिने, त्यस्तो त्यस्तो रोगबाट आज प्रभुले बचाउनु भयो, बाँचेँ। अनि म धेरैको लागि मैले प्रार्थना नगर्नु त सबै प्रभुको सन्तान हो नि, प्रभुकै छोराछोरी, प्रभुकै सन्तान, प्रभुकै सृष्टि। उहाँको सृष्टि कति राम्रो छ। हाम्रो अनुहारलाई मात्रै हेर्दा पनि कस्तो गरी बनायो, होइन? हातले हेरौँ, खुट्टालाई हेरौँ, शरीरलाई हेरौँ, किन भन्दा हाम्रो अङ्ग प्रत्यङ्गको मालिक नै उहाँ हुनुहुन्छ, होइन?
हुन्छ, धन्यवाद।
अनि अङ्ग प्रत्यङ्गको मालिक म गर्छु प्रणाम, धन्य धन्य सृष्टिकर्ता अमर छ तिम्रो नाम भनेर भजन गाइन्छ। आहा कति मिठो वचन प्रभुले दिएको रचना, आहा कति मिठो वचन प्रभुले दिएको रचना। जब म पापले भरेथेँ तब अन्धकारले छोपेथे, जब म पापले भरेथेँ तब अन्धकारले छोपेथे। प्रभुले मलाई बोलाउनु भो अनि खुसीको खबर सुनाउनु भो। आहा कति मिठो वचन प्रभुले दिएको रचना। जब म पापले भरेथेँ तब अन्धकारले छोपेथे, प्रभुले मलाई बोलाउनु भो अनि खुसीको खबर सुनाउनु भो।
अब बिदा हुँला। हस्, जय मसीह।
जय मसीह।